प्रचण्ड र बाबुरामले रोक्या हो त दाइको घरबार हुनको लागि?
डाइरेक्ट इन्डाइरेक्ट म पोलिटिकल्ली सेन्सिटिभ मान्छे भएकोले 50-52 सालदेखि नै कुखुरे बैंस कुरकुरे बैंस लाग्ने बेलादेखि नै पछिल्लो 74 सालको चुनावमा पराजित भएर लगभग मेरै औकातमा ठेगान लागे है भनिएका वामदेव गौतम अहिले रोड क्रस गरेर हतारमा उनले चाहिँ नि ट्राफिक नियमलाई धोती लाउँदै रोड क्रस गरे जस्तै एउटा तगारो नागेर राष्ट्रिय सभामा उनी पुगिसकेका छन्। वामदेव गौतमले आफू प्रधानमन्त्री बन्नका लागि माओवादी पार्टी विघटन गरेर बाबुराम भट्टराई जस्तै कतै हराइसकेका प्रचण्डलाई आफ्नो पार्टीमा ल्याएर त्यो 70 वर्षको उमेर हदलाई धोती लगाएर अहिले वामदेव गौतम पदोन्नति खाइरहेका छन्। वामदेव गौतमको लाई प्रधानमन्त्री ठेक्का चाहिँ प्रचण्डले पाएका हुन्। प्रचण्ड आफै कुनै पद खाँदैनन्। चाहेर पनि म मुकुन्द घिमिरे र पुष्पकमल दाहालले प्रधानमन्त्री पाउने औकात अहिले छैन। भाइ भतिजाहरूले त्यो लेखेर प्रचण्डलाई पास गरेर प्रचण्डले पेश गरेका छन्। प्रधानमन्त्री ओलीले रातारात बालुवाटार छोडेर बालकोट फर्किन मिल्दैन। यो भारी बिसाउने एउटा बहाना चाहियो, राजीनामा गर्ने एउटा राम्रो बहाना चाहियो। मलाई पार्टीले निकालेको हो, साथीभाइले असहयोग गरेका हुन् भन्ने पार्न मात्रै यो आरोपपत्र लगाएको छ। र अब ओलीले पेश गर्ने जवाफ प्रचण्डको सहमतिमा लेखिन्छ। कुम्भ मेला यति बेला अनावश्यक झगडाको बेलामा आयोजना गर्नु भनेकै राजीनामा गर्ने एउटा बहाना हो। र प्रधानमन्त्री ओलीको राजीनामा पुस पहिलो हप्तातिर भए पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले अर्को व्यवस्था नभएसम्म कार्यभाग तपाईँले चलाउनु होला भनेर नियमअनुसार तोक्नुहुन्छ र त्यसबिचमा एमालेमा नेकपामा संसदीय दलको चुनाव हुन्छ र प्रधानमन्त्री ओलीले चाहिँ युवालाई दिने भन्नुभएको छ। त्यो भनेको कुनै तन्नेरी अखिलका ऐन महरहरूलाई होइन, वाइसिएलका चाहिँ नि ती हुक्का गरिरहेका भाइ भतिजालाई होइन, त्यो चाहिँ ईश्वर पोखरेललाई सङ्केत गर्नुभएको छ। काङ्ग्रेसलाई 2-2.5 वर्षपछि सिँगै भाग आउँदैछ, प्रधानमन्त्री नै पाउँदैछ काङ्ग्रेसले भने। अहिले अर्काकोमा चाहिँ नि दुई चारवटा मन्त्री मागेर काङ्ग्रेस चाहिँ झोली थापेर हिँडेको होइन। त्यो झलनाथ खनालका साडु भाइ सुरेन्द्र पाण्डे मै हुँ भन्दै चितवनमा भाषण गर्न जाँदा मदन भण्डारीका छोरा भतिजा कार्यकर्ताहरूले जनवाद बौद्ध जनवादलाई माया गर्नेहरूले चाहिँ नि त्यहाँ आक्रोश भड्किनु स्वाभाविक हो र त्यहाँ कारवाही हुनुपर्छ। कसलाई भने सुरेन्द्र पाण्डेलाई। कार्यकर्ताको मनस्थिति विपरीत उत्तेजक अभिव्यक्ति दिँदै हिँडेका सुरेन्द्र पाण्डेलाई चाहिँ कारवाही हुनुपर्छ, त्यो कार्यकर्तालाई होइन। भोलि ल्याउनकै लागि राजालाई अहिले छुट्टी नै दिएको हो, तर यही बाटामा गतिविधि गर्ने, माइती घरमा धुलो उडाउने, क्यारे फुल माड्ने अथवा विराटनगरतिर पोखरातिर मोटरसाइकल भटभटेको धुवाँ उडाउनेहरूले नि राजा ल्याउँदैनन्। राजा ल्याउनलाई चाहिँ काङ्ग्रेस नेकपा यिनीहरूकै ब्याकिङ चाहिन्छ। वामदेव गौतमले शपथ विद्या भण्डारीबाट खानु होला र राजीनामा गर्ने बेला चाहिँ ज्ञानेन्द्र नारायणीमा आउने खतरा देखेको छु त्यो बेला चाहिँ। तर अहिले चाहिँ राजा चाहियो भन्नेहरू ती मूर्ख पटमूर्खहरू हुन्।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला चिर परिचित मुकुन्द घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी नेपाली राजनीतिको बारेमा, नेपाली सामाजिक परिवेशको बारेमा उहाँले अलि अनौठो खालको व्याख्या विश्लेषणहरू गर्दै आउनुभएको छ। कति व्याख्या विश्लेषणहरू पछाडि गएर प्रमाणित पनि भएका छन्। आज पनि हामी उहाँसँग नेपाली राजनीतिको बारेमा केही व्याख्या विश्लेषण र अबका सम्भाव्यताबारे विशेष कुराकानी गर्नेछौँ। मुकुन्द दाई, स्वागत छ यहाँलाई PNP खबर.com र अन्य मिडियाहरूमा।
Thank you, नमस्कार।
अब मैले जसरी अघि भने, दाइले गर्नुभएको विश्लेषणहरू कतिपय कुराहरू मिल्दै पनि गएका छन्। यो वामदेव गौतमको बारेमा चाहिँ विशेष गरी तपाईँले अबको प्रधानमन्त्री वामदेव गौतम, वामदेव गौतम भनेर आफ्नो सामाजिक सञ्जालमा लेखिरहनु भएको थियो। यद्यपि विश्लेषकहरू के भन्छन् भने संवैधानिक बाटो चाहिँ वामदेव गौतमको लागि छैन, उनी राष्ट्रिय सभामा गए पनि अदालतले त त्यो ढोका खोलिदिएको छ मन्त्री बन्नसम्म, होइन, उप प्रधानमन्त्री बन्नसम्म। केपी ओलीले समेत पनि त्यो उप प्रधानमन्त्री बन्ने कार्ड त फ्यालेका छन्। तर पनि संवैधानिक बाटो नभएको हुँदा तपाईँले भने जस्तै ठ्याक्कै अब वामदेव गौतम प्रधानमन्त्री हुने कुनै छाँटकाट देखिन्छ त यति बेला?
हिजो पछिल्लो 74 सालको चुनावमा पराजित भएर लगभग मेरै औकातमा ठेगान लागे है भनिएका वामदेव गौतम अहिले क्यारे रोड क्रस गरेर हतारमा उनले चाहिँ नि ट्राफिक नियमलाई धोती लाउँदै रोड क्रस गरे जस्तै एउटा तगारो नागेर राष्ट्रिय सभामा उनी पुगिसकेका छन्। हिजोभन्दा आज उनको लागि अनुकूल भइरहेको छ, पदोन्नति भएको छ, उनी सङ्गठन विभाग प्रमुख बनाइएका छन्, नेकपाका उपाध्यक्ष बनाइएका छन् र अघिल्ला केही वर्ष अगाडि एमाले 70 वर्षभन्दा माथिका नेताहरूलाई मनमोहन भत्ता दिएर थन्काउने, पोलिटिक्समा सक्रिय गराएर दुःख नदिने भनेर निर्णय गराइएको, त्यति बेला भरतमोहन अधिकारीलाई मात्रै ताकिएको छ भनेर कतिपय ढाँटिएका थिए। तर वामदेव गौतमलाई प्रधानमन्त्री बन्न नदिनका लागि एमाले अध्यक्ष केपी ओली, महासचिव ईश्वर पोखरेलहरूले त्यो बुँदा पारित गराएका थिए। तर वामदेव गौतमले आफू प्रधानमन्त्री बन्नका लागि माओवादी पार्टी विघटन गरेर बाबुराम भट्टराई जस्तै कतै हराइसकेका प्रचण्डलाई आफ्नो पार्टीमा ल्याएर त्यो 70 वर्षको उमेर हदलाई धोती लगाएर अहिले वामदेव गौतम पदोन्नति खाइरहेका छन्। यसबाट के देखिन्छ भने उनको प्रधानमन्त्री हुने सम्भावना जीवितै र झन् सशक्त बनेर आएको छ। केही महिना अगाडि माधव नेपालको नेतृत्वमा नेकपाले संविधान संशोधन कार्यदल बनाएको थियो। राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बन्न सकिने भनेर त्यसलाई रिपोर्ट पेस गर्ने कार्यादेश थियो। तर छलफलै गरेर दिउँसै रात पारेर वामदेवलाई प्रधानमन्त्री बनाउने खेल खेल्न लाजै मर्ने अवस्था भएकोले बिरालाले नर्क पुरे जस्तै त्यो कार्यदल विघटन गरौँ भनियो। माधव नेपाल जस्तो जिम्मेवार नेताको नेतृत्वमा संविधान संशोधन कार्यदल बन्नुपर्ने कारण किन थियो, त्यो स्पष्ट भएको छैन। र पछिल्लो हप्ता जो बार्गेनिङ्ग भइरहेको छ, प्रचण्ड अग्रभागमा रहेर त्यसको बार्गेनिङ्ग गरिदिएका छन्। तर वामदेव गौतमको लाई प्रधानमन्त्रीको ठेक्का चाहिँ प्रचण्डले पाएका हुन्। प्रचण्ड आफै कुनै पद खाँदैनन्। यो सिस्टममा चाहिँ उनलाई गाली गलौज चप्पल थप्पड बाहेक केही आउँदैन।
भनेपछि यति बेला यो भागभन्डाको लडाइँ भनिए तापनि प्रचण्ड आफू चाहिँ प्रधानमन्त्री बन्न चाहँदैनन्। यो कुरा त बाहिर निस्किएको पनि छैन नि।
चाहेर पनि म मुकुन्द घिमिरे र पुष्पकमल दाहालले प्रधानमन्त्री पाउने औकात अहिले छैन। प्रचण्डको हिजो थियो होला, मेरो भोलि हुनसक्छ, आशावादी छु म पनि। तर आजको मितिमा प्रचण्ड, मुकुन्दे, ऋषि धमला, हल्ला खल्ला जति भए पनि प्रधानमन्त्री बन्न औकात छैन। अहिले चाहिँ वामदेव गौतमलाई व्यवस्थापन गर्नका लागि प्रधानमन्त्री ओलीको पनि बाध्यता र खास गरी एमालेका जिम्मेवार नेता हिजोका 14 वर्षसम्म टुरो पार्टी मदन भण्डारी नहुँदा एमाले हाँक्नुभएका माधव नेपाल र सम्भवतः भोलिका पनि अध्यक्ष माधव नेपाल पनि वामदेव गौतमलाई व्यवस्थापन गर्न त्यो मध्यमार्गी रोलमा हुनुहुन्छ माधव नेपाल स्वयं। र अहिले केही बुँदा 19 बुँदा कि कतिका चाहिँ प्रचण्डले आरोपपत्र लान्छना पत्र जुन लेखे भनिएको छ 19 पानाको, त्यो आरोपपत्र पनि प्रचण्डको मात्रै होइन, त्यो बालुवाटारमै लेखिएको हुनुपर्छ।
19 पानाको
प्रधानमन्त्री ओलीकै
डिजाइनमा।
भाइ भतिजाहरूले त्यो लेखेर प्रचण्डलाई पास गरेर प्रचण्डले पेस गरेका छन्। प्रधानमन्त्री ओलीले रातारात बालुवाटार छोडेर बालकोट फर्किन मिल्दैन, यो भारी बिसाउने एउटा बहाना चाहियो, राजीनामा गर्ने एउटा राम्रो बहाना चाहियो, मलाई पार्टीले निकालेको हो, साथीभाइले असहयोग गरेका हुन् भन्ने पार्न मात्रै यो आरोपपत्र लगाएको छ। र अब ओलीले पेस गर्ने जवाफ प्रचण्डको सहमतिमा लेखिन्छ र अहिले प्रचण्डले लगाएको लान्छना पत्र जो भनिएको छ त्यो प्रधानमन्त्री ओलीकै सहमतिमा हो। र अब अनावश्यक हिसाबले यति बेला विवाद भएको बेला सचिवालयको बैठक, स्थायी समितिको बैठक र 25 गते केन्द्रीय समितिको बैठक बोलाएको छ र सम्भवतः हिउँदे अधिवेशन पनि पुस पहिलो हप्तातिर आह्वान हुनेछ। त्यति बेला प्रधानमन्त्री ओलीले राजीनामा गर्नेछन्। कुम्भ मेला यति बेला अनावश्यक झगडाको बेलामा आयोजना गर्नु भनेकै राजीनामा गर्ने एउटा बहाना हो। र प्रधानमन्त्री ओलीको राजीनामा पुस पहिलो हप्तातिर भए पछाडि राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले अर्को व्यवस्था नभएसम्म कार्यभाग तपाईँले चलाउनु होला भनेर नियमअनुसार तोक्नुहुन्छ र त्यसबिचमा एमालेमा नेकपामा संसदीय दलको चुनाव हुन्छ र प्रधानमन्त्री ओलीले चाहिँ युवालाई दिने भन्नुभएको छ। त्यो भनेको कुनै तन्नेरी अखिलका ऐन महरहरूलाई होइन, वाइसिएलका चाहिँ नि ती हुक्का गरिरहेका भाइ भतिजालाई होइन, त्यो चाहिँ ईश्वर पोखरेललाई सङ्केत गर्नुभएको छ। प्रधानमन्त्री ओलीले पार्टीको उम्मेदवारको रूपमा ईश्वर पोखरेल उठाउने, तर चाहिँ नि जिताउन चाहिँ फेरि वामदेवलाई नै जिताउने। त्यसबिचमा चाहिँ नि राष्ट्रिय सभाबाट संशोधन गराउनका लागि प्रधानमन्त्री ओलीले हालै बालुवाटार बोलाएर काङ्ग्रेसका सभापति देउबालाई पनि भेट्नु भएको छ। त्यो भनेको यो वामदेवलाई बाटो खोलिदिनु पर्यो, राष्ट्रिय सभाको मान्छेलाई पनि प्रधानमन्त्री बन्ने गरी मौन र सक्रिय स्वीकृति काङ्ग्रेसको चाहियो भन्ने कुरा भएको छ। काङ्ग्रेस सरकारमा जाने पनि होइन, काङ्ग्रेसलाई 2.5 वर्षपछि सिँगै भाग आउँदैछ, प्रधानमन्त्री नै पाउँदैछ काङ्ग्रेसले भने। अहिले अर्काकोमा चाहिँ नि दुई चारवटा मन्त्री मागेर काङ्ग्रेस चाहिँ झोली थापेर हिँडेको होइन, उनका प्रवक्ता इत्यादिले पनि व्याख्या गरिसकेका छन्। र वामदेवलाई बाटो खोलिदिन ओली र देउबाको साँठगाँठ भइरहेको छ।
त्यसो भए यो नेकपाको विवाद को मुख्य जड भनेकै वामदेव गौतम हुन्।
वामदेव गौतम हुन्।
त्यसो भन्दा अत्युक्ति नहोला होइन त?
वामदेव गौतम चाहिँ नि यो 74 सालको चुनावै प्रधानमन्त्री दुईटा बनाउने अढाई वर्ष प्रधानमन्त्री ओली र वामदेव गौतमको लागि चुनाव गरिएको हो। तर वामदेव गौतमलाई चुनाव जिताउँदाखेरि सुरु बेलादेखि ओली सरकारलाई असहयोग हुने भएकोले त्यति बेला माधव नेपाल ओली दुइटैको सल्लाहमा वामदेवलाई अन्तर्घात गरेर बर्दियामा रोकिएको हो। त्यो अन्तर्घातको बारेमा छानबिन समिति पनि बनेको थियो, त्यसको निचोड सार्वजनिक गरिएन र 2.5 वर्षमा 6 महिना बढिसक्यो, लगभग 3 वर्ष 6 महिना ओभर स्टे ओलीले खान पाउनुभयो। अब चाहिँ नि बाँकी चुनाव सुनाव गराउने जिम्मेवारी हुन्छ, कतिपय नियुक्ति यही सरकारले गर्ला, त्यसको लागि चाहिँ वामदेव आउने स्योर छ। र अर्को चुनावमा चाहिँ नि यो अहिले एमाले फुटाउने कुरा पनि हल्ला पनि गरिएको छ चितवनतिर चाहिँ नि।
अब त्यसो भए यो नेकपा जसरी फुटको सङ्घारमा पुग्यो भनेर अहिले यहाँ मै हुँ भन्ने विश्लेषकहरूले विश्लेषण गरिरहेका छन् होइन, र देखिएको सिनेरियो पनि त्यही छ, नेकपा फुट्दैन तपाईँको भनाइमा। त्यसो भए केपी ओलीले सहस्र रूपमा सहज तरिकाले राजीनामा दिनेछन् पुसको पहिलो हप्ता।
कुर्सी र ओछ्यानमा जति बार्गेनिङ्ग भयो त्यति राम्रो हुन्छ भनिन्छ, बार्गेनिङ्ग गरिन्छ। प्रधानमन्त्रीले बाध्य भएर मात्रै मैले राजीनामा गरेको, नत्र पार्टी फुटाउने थिए मेरा शत्रुहरूले भन्ने पारिन्छ। अहिले नै पार्टी फुटको कुनै सम्भावना छैन। यो कुर्सीकै न्युमा, मन्त्रीकै न्युमा, प्रधानमन्त्रीकै न्युमा पार्टी फुटाउने भनेकै राप्रपा साप्रपालाई सुहाउँछ। एमाले नेकपाले चाहिँ पार्टी फुटाउँदा अघिल्लोचोटि पनि महाकाली सन्धिको बहाना पारेको थियो। अब आउने चोटि पनि एमसिसीको न्युमा चाहिँ नि केही उम्मेदवारलाई लिएर भीमबहादुर रावलले पार्टी फुटाउन सक्छन् र नेकपा र त्यो फुटेको भीम रावलको पार्टी दुईवटा जुधेर काङ्ग्रेसतिर जनमत लान सकिन्छ। एमसिसी जस्तो राष्ट्रियता सम्बन्धी विषयमा चाहिँ पार्टी फुटाउन सक्छन्। त्यो अर्को महिना, अर्को 6 महिनापछि। अहिले नै चाहिँ एमाले फुटको कुनै सम्भावना छैन। जहाँ चितवन लगायतका जिल्लाहरूमा केही चाहिँ नि गतिविधि भए त्यहाँ चाहिँ त्यो स्वाभाविक लाग्दछ। मदन भण्डारीको विचार दर्शनमा आक्षेप लगाउने झलनाथ खनाल, त्यति बेला पनि झलनाथ खनालले मदन भण्डारीको सिद्धान्तलाई चाहिँ नि दक्ष प्रजापतिको टाउको भनेका थिए, मान्छेमा ल्याएर बोकाको टाउको गाँसेको भनेको थिए। त्यो झलनाथ खनालका साडु भाइ सुरेन्द्र पाण्डे मै हुँ भन्दै चितवनमा भाषण गर्न जाँदा मदन भण्डारीका छोरा भतिजा कार्यकर्ताहरूले, जनवाद बौद्ध जनवादलाई माया गर्नेहरूले चाहिँ नि त्यहाँ आक्रोश भड्किनु स्वाभाविक हो र त्यहाँ कारवाही हुनुपर्छ। कसलाई भने सुरेन्द्र पाण्डेलाई। कार्यकर्ताको मनस्थिति विपरीत उत्तेजक अभिव्यक्ति दिँदै हिँडेका सुरेन्द्र पाण्डेलाई चाहिँ कारवाही हुनुपर्छ, त्यो कार्यकर्तालाई होइन। र तत्कालै चाहिँ नेकपा फुट्ने कुनै सम्भावना छैन। एमसिसी पछाडि त्यो कार्यसूचीतिर प्रवेश गर्ला। अहिले चाहिँ पार्टी फुट्न लागेको थियो, मेरो राजीनामाले जोगायो भनेर ओलीले भाषण गर्नुहुन्छ। पार्टी फुट्न लागेको थिएँ, मैले पाउन लागेको प्रधानमन्त्री पद त्याग गरेँ भनेर प्रचण्डले भाषण गर्नुहुन्छ। तर ओलीले छोड्ने, प्रचण्डले नपाउने, माधव नेपालले चाहिँ नि बिचबाट वामदेव गौतमलाई प्रधानमन्त्रीको फोटो राख्ने अवसर दिने, त्यहाँतिरबाट बिचमा सेफ ल्यान्डिङ हुन्छ।
73 सालको जस्तै भिजेको बिरालो जस्तै गरी लुरुक्क परेर केपी ओलीले राजीनामा दिन्छन् अहिले जति दम्ब देखाए पनि।
राजनीतिमा चाहिँ स्वेच्छाले राजीनामा भनेको राजी भएर दिने हो खासमा। कि त बिपीलाई 17 सालमा जस्तो बर्खास्त गरिनुपर्छ, कि त देउबाले 59 सालमा 61 सालमा जस्तो बर्खास्त खानुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारी ओलीलाई बर्खास्त गर्ने पक्षमा कदापि हुनुहुन्न। मदन भण्डारीको लाइन जगाएर लिएर हिँड्नुभएको माधव नेपाल, केपी ओली, विद्या भण्डारी साथसाथ हुनुहुन्छ। तर मदन भण्डारी नहुँदाखेरि माधव नेपाल र खड्ग ओली चाहिँ नि कहिले पनि एउटा विमानमा उडेनन्, विमान दुर्घटना हुनसक्छ, दुइटै सिद्धिन सक्छ, पार्टी कसले चलाउने, कहिले पनि एउटा गाडीमा गुडेनन्, एकजना बच्नुपर्छ भनेर हो। अहिले ओलीले गाली खाँदा माधव नेपाललाई ताली, माधव नेपालले गाली खाँदा ओलीलाई ताली हुने गरी कार्यविभाजन आमाने सामाने बस्नु भएको छ। र प्रधानमन्त्री ओलीलाई राष्ट्रपतिले पनि बर्खास्त गर्नुहुन्न, माधव नेपालले पनि पार्टी फुटाउने तहमा चाहिँ छलफल चलाउन आवश्यक छैन, बिचमा मिलाउनुपर्छ भनेर भनिराख्नु भएकोले पार्टी फुटको तत्काल कुनै सम्भावना छैन। तर पार्टी फुट्न लागेको थियो भन्ने पारेर सरकार ढाल्ने त्यो दिशामा चाहिँ नि मुलुक जाँदैछ।
त्यसो भए अहिले पार्टी फुट्न सक्छ, पार्टी फुटको सङ्घारमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस पार्टी फुटाएर काङ्ग्रेससँग मिलेर सरकार चलाउन सक्छन्, संसद विघटन पनि गर्न सक्छन् भनेर जसरी आइरहेको छ नि, त्यो संसद विघटनको दिशातर्फ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्न। यो चाहिँ तपाईँको हावादारी कुरा मात्रै हो।
यो चाहिँ पब्लिकको माइन्ड वास गर्न, तलाउमा चाहिँ ढुङ्गा हानेर निर्दोष भ्यागुताहरू माछाहरू तर्साउनका लागि, सार्वजनिक उपभोगका लागि, पब्लिक कन्जम्सनको लागि अनेक तर्क गरिन्छन्। कसै गरेर पनि भएन र लास्टमा प्रधानमन्त्री ओलीले राजीनामा गर्न बाध्य हुनु पर्यो भन्नका लागि नहुने विकल्पहरू अघि सारिएका हुन्। संसद विघटन पनि हुँदैन, के अरे पार्टी पनि फुट्दैन अहिलेलाई, पछि एमसीको निमा फुट्न सक्छ, मैले उल्लेख गरिरहेको छु। र अहिले चाहिँ प्रधानमन्त्री ओलीले एउटा उपयुक्त बहाना पारेर राजीनामा गर्नुहुन्छ र वामदेव गौतम र ईश्वर पोखरेलको भोलि पार्टीमा सम्भावना छ, हाम्रो नेता त ईश्वर पोखरेल हो नि भन्ने पार्न ईश्वर पोखरेललाई उठाउने मात्रै, अन्तत वामदेवलाई नै संसदको नेतामा राष्ट्रिय सभा र प्रतिनिधि सभाको दुइटै मिसाएर गरिने संसदीय दलको अनौठो चुनावमा, अभूतपूर्व चुनावमा, नभूत नभविष्यति त्यस्तो संयुक्त चुनावमा चाहिँ वामदेवलाई जिताएर ओलीको चाहना विपरीत वामदेव प्रधानमन्त्री भए, प्रचण्डले त्याग गरे भन्ने पारिन्छ। प्रचण्ड त्याग गर्न पर्दैन, उनीसँग केही पनि छैन, हुन चाहिँ प्रचण्डले बेला बेला भाषण गर्ने गरेका छन्। मनमन
प्रचण्डलाई निकै कडा हान्नुहुन्छ तपाईँले। योभन्दा अगाडि होइन, मैसँग अन्तर्वार्ता दिने क्रममा पनि प्रचण्डको अब वडा अध्यक्ष पनि जित्ने हैसियत छैन भनेर बोल्नु भएको थियो। अहिले भर्खरै पनि प्रचण्डको र मेरो हैसियत बराबरै हो, प्रधानमन्त्री बन्ने उहाँको हैसियत छैन भन्नुभयो। साँच्चीकै त्यो लेभलमा पुगेका हुन् त प्रचण्डलाई भित्तामै पुर्याइसकेका हुन् केपी ओलीले?
प्रचण्डलाई अवसरहरू दिने, पदहरू दिने, मानमनित दिने उनको पार्टी नेकपा माओवादी उनले जानी जानी विघटन गरे। बाबुराम भट्टराई अहिले मधेसतिर बसाइँ सरेर राष्ट्रियतामा धोती लगाएर हिँडिरहेका छन्। प्रचण्डको औकात त्यति नै हो, तर कार्यकर्ताको व्यवस्थापनको लागि एमालेकरण गर्नका लागि उनी एमालेमा पाहुना बसेका छन्। पाहुना 2-4 दिनको पाहुना लागेर त्यहाँ अंशमण्ड माग्न शोभनीय कुरा हुँदैन र प्रचण्डले आफ्नो लागि भन्दा पनि वामदेवको लागि वारेस बनेर बार्गेनिङ्ग गरेका हुन्। उनको पद खाने औकात पनि छैन, उनको चाहना पनि छैन। यो असम्भव चाहना उनले राख्दैनन्, राजनीति जाने बुझेकै मान्छे हुन्। र सिनियर भइकन पनि पावर ब्रोकर वामदेव गौतमले, जसले 54 सालमा एमाले फुटाएका थिए, मनमोहन अधिकारीको घाममा ग्रहण लगाएका थिए, मदन भण्डारीको काममा बाधा हालेको थिए, स्योर ग्यारेन्टी जित्ने नेकपा एमालेलाई विभाजित गरेर काङ्ग्रेसतिर जनमत पुर्याइदिएका थिए। त्यस्तै पार्टी फुटाएको चाहिँ नि गुण तिरेर शेरबहादुर देउवालाई 4 चोटि प्रधानमन्त्री दिइयो भने वामदेव गौतमलाई एउटा प्रधानमन्त्री पनि नदिनु भनेको यो आठौँ आश्चर्य जस्तो हो। त्यो एक खालको अन्याय पनि हो पार्टी सङ्गठन पद्धतिमा। अब चाहिँ वामदेव गौतम राप्रपाले त्यति बेला उप प्रधानमन्त्री बनाएको थियो, एमाले फुटाइदिएको गुण तिर्नका लागि चन्दले उप प्रधानमन्त्री बनाएका थिए। अब चाहिँ उनी एमालेकै नाउँमा, कम्युनिस्टकै नाउँमा प्रधानमन्त्री बन्दैछन्।
अब चाहिँ वामदेव गौतम नेपालको प्रधानमन्त्री हुन्छन् पक्का।
इन्द्रको बाबु चन्द्रे आए पनि त्यो रोक्न सकिन्न। बहाना पारेर ओलीले राजीनामा गर्नुहुन्छ। मैले त्याग गरेँ, मैले सबैलाई प्रधानमन्त्री बनाउने मै हुँ भनेर प्रचण्डले भन्छन्, मनमोहन बाहेकका मैले बनाएको भनेर। तर प्रधानमन्त्री एमाले नै बनाउँछ, एमाले बाहिरबाट त्यसको विकल्प कुनै सम्भावना छैन। झलनाथ खनाललाई पनि एमाले बनाएको हो, ओलीलाई पनि के अरे माधव नेपाललाई पनि एमाले बनाएको हो। प्रचण्ड ठ्याक्क टुप्लोका त्यहाँ आएर मैले बनाएको भने मात्रै हुन्। गाउँमा जसको बिहे भए पनि सनै बजाउने, दमा बजाउने दर्जीले चाहिँ नि मैले बेहुली ल्याएको भन्न त पाउँछ, तर बेहुली चाहिँ दुलहाले नै ल्याएको हो, प्रचण्डले प्रधानमन्त्री बनाएको होइनन्। वामदेव गौतम आफ्नै तागतमा प्रधानमन्त्री बन्दैछन्।
ओके, दाइले अनौठो खालको विश्लेषण गर्नुहुन्थ्यो बेला बेलामा, त्यति बेला त्यो अलिकति सान्दर्भिक पनि लाग्दैन थियो। नेताहरू ड्युटीमा खटिएका छन्, राजा चाहिँ छुट्टीमा बसेका छन् भन्नुहुन्थ्यो। अब यति बेला राजावादीहरू निकै उर्लिएका छन्, सडकमै चाहिँ राजा आऊ देश बचाऊ भन्दै नारा लगाइरहेको अवस्था छ। अब के गणतन्त्र धरापमा परेर अब राजतन्त्र फर्किने पनि मेलोमेसो मिल्दै गएको हो?
यो चाहिँ यस्तो पानी धमिलिएको बेला माछा मार्न यी जालीहरू यति बेला जाल खेल्न निस्किएका छन्, बेला बेलामा निस्किरहन्छन् छिचिमिरा जस्तो। तर राजा ज्ञानेन्द्र आफै यो बाटामा राजावादीहरूको गतिविधि देख्दा चकित परेका होलान्, फन्टुसहरू भनेर चाहिँ नि हेरिरहेका होलान्, रमिता हेरिरहेका होलान्। राजा दरबारमा व्यवस्थित छन्, उनी नागार्जुनमा उनलाई राखिएको छ, उनलाई हेगमा पनि पठाइएन, कुनै काण्डमा छानबिन पनि गरिएन, उनलाई भोलि ल्याउनकै लागि राजालाई अहिले छुट्टी नै दिएको हो। तर यही बाटामा गतिविधि गर्ने, माइती घरमा धुलो उडाउने, के अरे फुल माड्ने अथवा विराटनगरतिर पोखरातिर मोटरसाइकल भटभटेको धुवाँ उडाउनेहरूले नि राजा ल्याउँदैनन्। राजा ल्याउनलाई चाहिँ काङ्ग्रेस, नेकपा यिनीहरूकै ब्याकिङ चाहिन्छ। त्यो केही वर्ष पछि होला, वामदेव गौतमले शपथ विद्या भण्डारीबाट खानु होला र राजीनामा गर्ने बेला चाहिँ ज्ञानेन्द्र नारायणीमा आउने खतरा देखेको छु त्यो बेला चाहिँ। तर अहिले चाहिँ राजा चाहियो भन्नेहरू ती मूर्ख पटमूर्खहरू हुन्। राँगा चाहियो भनेर कुनै चल्लाहरू राँगो आयो भने राँगाले गोब्र्याउला र त्यो गोबरमा चर्न पाउला भनेर निर्दोष चल्लाहरू चिउचिउ गरे पनि भोलि राँगा आएको दिन त्यो गोबरसँगै गोब्रे किरासँगै ती चल्ला टेक्ने खतरा हुन्छ। राजा आइहाल्यो भने पनि यिनै राजावादीहरू किचिने घानमा पर्ने खतरा हुन्छ। यो तरिकाले आउँदैनन्, उनी आउने चाहिँ अझ पर कार्यसूची केही वर्षपछि होला। यी चाहिँ गणतन्त्रलाई गिज्याउन जनताले देश चलाइरहेको अवस्था हो। अहिले जनताकी छोरी, जनताकी बुहारी, मदन भण्डारीकी अर्धाङ्गिनी विधवा विद्या भण्डारीले मुलुक चलाउनु भएको छ। मदन भण्डारीका उमेरले ज्येष्ठ भए पनि, एक वर्ष जेठा भए पनि पोलिटिक्समा पछि पछि लागेका सुयोग्य उत्तराधिकार केपी ओलीले देश चलाइराख्नु भएको छ। जनताका छोराछोरीले देश चलाएको देख्न नसक्ने र यो जनताका छोराछोरीले बल्ल बल्ल गरी खाएको, एक पेट खाएको, एक थरो लाएको देख्न नसकेर युगौँदेखि खाइरहेका, पुस्तौँदेखि भ्रष्टाचार गरिरहेका सामन्ती परिवारलाई चाहिँ सदाचारको चाहिँ बिम्ब बनाएर जनताका छोरा चाहिँ भ्रष्टाचारी भनेर जुन यो हल्ला गरिन्छ, यो बेकारको कुरा हो। जनताले देश अझै केही वर्ष चलाउँछन्, तत्कालै राजा फर्किने, यो राँगा फर्किने भन्ने अनावश्यक माग राख्नु।
त्यसपछि यो सडकमा उफ्रिएका युवाहरू छन् नि, यिनीहरूलाई परिचालित चाहिँ कसले गरेको छ?
ठ्याक्कै परिचालित भनेर दरबारसँग डाइरेक्ट कनेक्सन ती भुइँफुट्टाहरूको छैन, तर नागार्जुनमा एउटा शेर बसेको छ।
शेर लुक्ने जङ्गल वरिपरि चाहिँ नि ढाँडमा लुकेका केही के अरे यो चल्ला चोर्ने स्यालहरू त्यही नागार्जुन जङ्गलकै आडमा उनीहरू बस्तीमा आएर शिशु गणतन्त्रको कोक्रा वरिपरि, शिशु गणतन्त्रको चाहिँ नि अम्रेगुमा चाहिँ नि सुँड गाड्न खोजेका छन् र शिशु गणतन्त्रका खुट्टा हातमा चाहिँ नि खुनी पन्जा गाड्न खोजेका छन्। नागार्जुनकै वरिपरिबाट फैलिएको हल्ला चाहिँ हो त्यो। तर डाइरेक्टै ज्ञानेन्द्रले, निर्मल निवासले यिनीहरूलाई परिचालन गरेको, यी बाटोमा उफ्रिने भुइँफुट्टाहरूको दरबारसम्म त्यत्रो पहुँच अथवा भारतसम्म त्यत्रो मित्रता, युरोप अमेरिकासम्म तिनीहरूको एक्सेस भन्ने कुरा म विश्वास गर्दिनँ। कमल थापासम्म बाटोमा आएका छैनन्, कुनै राजावादी आएका छैनन्, पार्टीभित्रका राजावादी देउवाले हो भनेका छैनन्। एमाले फुटाउनेहरू यही सिस्टमबाट प्रधानमन्त्री खाने क्युमा ताँतीमा छन्, उनीहरू राजा चाहियो भने स्टेप लिएका छैनन्। गणतन्त्र ल्याउनलाई दल जनताका पार्टीहरूले चाहिँ 12 बुँदा जस्तो समझदारी गरेका थिए। यो गणतन्त्र उल्ट्याउन पनि त्यस्तै समझदारी गरे भने त्यति बेला डराउनुपर्छ। अहिले चाहिँ अलक्षिणी हाप्सिला करायो भन्दैमा यो गणतन्त्रको चाहिँ नि बच्चालाई ठुलो दशा लागेको जस्तो मलाई लाग्दैन। राजा तत्काल फर्किने सम्भावना छैन।
अहिले त ठुला ठुला विश्लेषकहरू, बौद्धिक व्यक्तित्वहरू होइन, अनि युवाहरू पनि मोर्चाबन्दी गरेर अब चाहिँ हामी सडकबाटै राजा फर्काउँछौँ, सडकबाटै राजालाई हटाइयो, अब हामी सडकबाटै राजालाई पुनर्स्थापित गराउँछौँ भनेर चाहिँ लागेका छन् नि त। यो डरलाग्दो सिचुएसन होइन र?
होइन, मिडियाहरूले चाहिँ नि मूलधारका मेन स्ट्रिमका ठुला पार्टीका प्रवक्ताहरूलाई हेर्नुपर्दछ। उनीहरू सामान्य पार्टीभित्रका नेताहरूको व्यवस्थापनभन्दा बढ्ता बोलेका छैनन्। सरकारका प्रवक्ताको कुरालाई ध्यान दिनुपर्छ। विभिन्न पार्टीमा काम नलागेर फोहोर फाल्ने डम्पिङ साइडमा थुप्रेका ती तथाकथित वक्ताहरू, विशेषज्ञहरू, युनिभर्सिटीबाट रिटायर भएका, पञ्चायतदेखि जागिर खाएर दरबारको नुन बेसारले केस फुलाएका तिनीहरू बौद्धिक व्यक्ति त होइनन्। युट्युबमा फेसबुकमा जति भाइरल भइरहेका छन् तिनीहरूको टोटल्ली ह्याट स्पिच हो। यो स्थापित सिस्टम विरुद्ध घृणा फैलाउने ह्याट स्पिच हो। तिनीहरू बुद्धिजीवी भनेर तिनलाई भन्न पनि हुँदैन। र कतिपय बुद्धिजीवी मै हुँ भनेर युरोप अमेरिका देखाएर नेपाली जनता तर्साउनेहरूले चाहिँ नि थारू बस्तीमा अर्काका छोरी बुहारीमा हात हालेको कथा पनि जोरीपारीले बाहिर ल्याउन थालेका छन्। तिनीहरू दरबारमा गएर चाहिँ नि अरू कतिपय पिएचडीहरू दरबारमा गएर चाहिँ नि भिसी हुन पाऊँ भनेर बिन्ती गर्छन्, तिनी पछि पदका लागि रोइरहेको छु भनेर आफ्नै खुलासा गर्छन्। यिनीहरू चाहिँ नि कुण्ठाले यो गणतन्त्र विरुद्ध विषवमन गरेका हुन्। तिनीहरूको यो सिस्टमै बदल्ने अथवा यो प्रधानमन्त्री ओलीलाई पनि डिस्टर्ब गर्ने अथवा सिङ्गो गणतन्त्रमा नै क्षति पुर्याउने औकात ती भुइँफुट्टाहरूको छैन।
त्यति औकात उनीहरूले राख्दैनन्, त्यति सामर्थ्य राख्दैनन् त्यसो भए।
राजनीति गर्ने नेताहरू दशकौँ जेल बसे, नपढे पनि प्रधानमन्त्री ओली प्रधानमन्त्री हुनुभयो। हामी त्यत्रो वर्ष पढे लेखेर जागिर खाएर पनि केही पनि भएनौँ, घर वारिपारी हो भनेर कुण्ठा व्यक्त गरेको बाहेक उनीहरूको चाहिँ नि बुद्धि औकात केही पनि छैन। यिनीहरूले व्यवस्था फेर्ने ल्याकत राख्दैनन्।
ओके, अब अन्तिममा योपालिको प्रेसिडेन्सियल इलेक्सनमा, अमेरिकाको प्रेसिडेन्सियल इलेक्सनमा ट्रम्पले जित्छन् भनेर चाहिँ तपाईँले पटक पटक सामाजिक सञ्जालमा हाल्नु भएको थियो, तर ठ्याक्कै उल्टो भइदियो नि त।
त्यसमा चाहिँ मेरो विश्लेषण नमिलेको स्वीकार गर्नुपर्दछ। तर अमेरिकामा चाहिँ नि बुढी मरी भन्दा पनि काल पल्केको अवस्था हो। अमेरिकाका जनतालाई केही पनि हुँदैन, नाथे हैजा चाइनिज हैजा उता उतै सिद्धिन्छ भनेर चाहिँ त्यहाँका जनताको सुरक्षा गर्ने, आत्मबल बनाउने राष्ट्रपति डोनाल्ड ट्रम्प पराजित हुनुभएको छ। सकियो सकियो अमेरिका सबै मर्छन् उजेली गाईहरू भनेर तर्साउने बुढा 70 वर्षका, अब स्वास्थ्यले पनि रुग्ण शरीर छ जो बाइडनको, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना म गर्दछु। विश्वको सुरक्षाको जिम्मा अब उहाँलाई आउँदैछ जनवरी 20 देखि के कसो। तर तर्साउने बाइडेनले जित्नु र जनतालाई जोगाउँछु भन्ने चाहिँ नि बहादुर राष्ट्रपति ट्रम्पले हार्नु त्यो दुर्भाग्य हो। नेपालमा अढाई अढाई वर्षमा सरकार फेर्न पल्केका छन् केटाकेटी। अमेरिकामा 4-4 वर्षमा पासा तानातान गर्दा विकास कहिले गर्ने हो? सुरु गरेको काम चाहिँ नि डिस्टर्ब हुने भयो। त्यसैले अमेरिका व्यापार गर्ने, उद्योग गर्ने, विश्वको के अरे सुरक्षामा ध्यान दिने व्यक्तिलाई चाहिँ 4-4 वर्षमा फेर्दा त्यो अमेरिकामा अस्थिरता सल्क्यो। अर्को 4 वर्ष पछि फेरि रिपब्लिकन आइहाल्ने, डेमोक्राटहरू टाट पल्टिहाल्ने, फेरि 4 वर्षमा त्यस्तै हुने गर्दा अमेरिका पनि चाहिँ नेपालको जस्तै सत्ता फेरेको फेरे गर्ने सरुवा रोग लागेकोमा चाहिँ नि त्यो ठुलो चाहिँ नि त्यो दुर्भाग्य हुन थालेको छ। र त्यो डोनाल्ड ट्रम्पले चाहिँ नि राम्रै गरेका थिए। उनले सायद एकै गोली नहानिकन विश्वमा तर्साएरै सुरक्षा गरेका थिए। उत्तर कोरियाको चकचके केटालाई चाहिँ नि कोक्रामा हालेर हल्लाएका थिए, इरानलाई ब्यालेन्स गरेका थिए। बरु चाहिँ नि लादेनले चाहिँ नि के अरे अघिल्लो ओबामाको पालामा गोली खाएका हुन्, बुसको पालामा चाहिँ नि ट्विन टावरमा क्षति पुगेको थियो, ढलेका थिए। तर केही नगरी तर्साकै भरमा विश्वमा शान्ति कायम गर्ने डोनाल्ड ट्रम्पलाई चाहिँ नि हामीले सदा उच्च प्रशंसा गर्नुपर्दछ।
ओके, अब दाइलाई आरोप के लाग्ने गरेको छ भने दाइले सरकारको चाहिँ कहिले पनि आलोचना नगर्ने, अरू पक्षको चाहिँ एकदम व्यापक आलोचना गर्ने, विशेष गरी केपी ओलीको चाहिँ आलोचना गर्नु हुँदैन भन्ने आरोप लाग्यो नि दाइ।
होइन, अहिले जनताले देश चलाएको अवस्था हो। केपी ओली चाहिँ नि धेरै दुःख गरेर त्याग तपस्या गरेर त्यो ठाउँमा पुग्नु भएको हो। उहाँको फोटो बेचेर अघिल्लो चुनाव भएको र उहाँलाई बहुमत गएको हो। दुई तिहाई जनता एकातिर भएपछि अर्कातिर राँडो रुवाई गर्नु हुँदैन। हुन त अब जनताको सरकार ढलेर पार्टीभित्रका दरबारीहरू सरकार बनाउँदैछन्। बीपी पछाडि चाहिँ नि तुलसी गिरी आए, जनताका पञ्च वीरेन्द्रका पञ्च सूर्यबहादुर पछि ज्ञानेन्द्रका पञ्च लोकेन्द्र बहादुर आए, जनताको केपी ओली पछि एमाले फुटाउने वामदेव गौतम आउँदैछन्, जनताका सुशील कोइराला पछि रोयल काङ्ग्रेस देउबाको पालो आउँछ। अब इतिहासको चक्र घुमेर बगेको खोला थुनेर यो 2.5 वर्ष जनताले 2.5 वर्ष दरबारका मान्छेले मुलुक चलाउँछन्। जति राम्रा भए पनि ओलीले बहाना पारेर राजीनामा गर्न बाध्य हुँदै हुनुहुन्छ। जति नराम्रा भए पनि वामदेव गौतम चाहिँ नि अब प्रधानमन्त्री हुने दिशामा अघि बढिराख्नु भएको छ। हिजोभन्दा आज झन् नजिक पुग्नुभयो। त्यसैले प्रधानमन्त्री ओलीलाई अथवा काङ्ग्रेसका कोइरालाहरूलाई, एमालेका मदन भण्डारी लाइनका ओली माधव नेपाललाई चाहिँ म के अरे उछित्तो काट्दिनँ, त्यो ऊर्जा नाश गर्दिनँ। र वैधानिक सरकार भोलि वामदेव नै भए पनि, देउबा नै आए पनि, विधान मिचेर अथवा शक्तिले पेलेर राजा महाराजाले तोकेका अन्य मान्छेहरू पनि शपथ खाएर आयो भने पनि एउटा मान्छेले आफ्नो औकात बिर्सेर सिँगै सिस्टम ढाल्छु भन्नु त्यो चाहिँ ह्याट स्पिच हो, बुद्धिले त्यो दिँदैन।
कि त त्यो पहिला जस्तै साइबर क्राइममा मलाई भित्र हालिदिन्छन् भन्ने डराएर चाहिँ सरकारको चाहिँ त्यति आलोचना नगर्नु भएको हो दाइले।
होइन, त्यति बेला साइबर क्राइम भनेर मैले नेपालको गणतन्त्र आएको हो भने राजा महेन्द्रले मिसयुज गरेको चन्द्र सूर्य झन्डा जनतालाई भारी किन बोकाउने, गणतन्त्रको तारा थप्नु भनेर मैले झन्डा झन् राम्रो पार्ने हुँदा प्रहरी प्रधान कार्यालयको चिठीलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय काठमाडौँले मलाई अदालतसम्म पुर्याएको थियो। यो त एउटा चित्र हो, यो त एउटा आइडिया नै हो भनेर मैले सफाइ पाएको छु दोहोरो अदालतबाट, उच्च अदालत पुल्चोक समेतबाट। त्यसको सकारात्मक नकारात्मक अनुभव मसँग छ, धेरै भड्किनु हुँदैन। भित्तामा टाउको ठोकाएर चाहिँ नि बिजुली निकाल्न सकिँदैन, आँखा तिरिमिरी भएको मात्रै हो। र मैले आफ्नो औकात पनि बुझेको छु। माथि ठुलो हुने सिङ्गो सिस्टमलाई चाहिँ नि के अरे ड्यामेज कन्ट्रोल गर्ने, डिस्टर्ब गर्ने क्षमता बिस्तारै हुने हो। एउटा मान्छे भड्केर केही हुँदैन भन्ने पनि मैले आफ्नो कुरा बुझेको छु। र अहिले मुलुक चलाइरहेको राजीनामा गर्न लागेको सरकार केपी ओली एउटा न्यायकै प्रतीक हो। त्यसैले यस विरुद्ध धेरै भड्किनु हुँदैन भन्ने ज्ञानले बढी काम गरेको छ।
अब केपी ओलीको चाहिँ तपाईँ आलोचना नगर्ने अनि सडकमा खाना खुवाउनेहरूलाई चाहिँ फेरि उचित काट्नुहुन्छ, त्यो त न्यायसङ्गत भएन नि दाइ।
होइन, सडकमा खाना खुवाउनेहरू भनेका त साँच्चै नै मैले पहिलेदेखि भनेको सिङ्गो सिस्टमको बेइज्जत गर्नेहरू हुन्। रत्न पार्कमा खाना खुवाउने अथवा काहीँ बागमती नदीमा पनि किनारमा पनि अहिले खाना खुवाउने खेती उद्योग चलिरहेको छ। नेपालमा भोकमरी छ, मान्छेले खानै पाएनन्। ठुल्ठुला बिल्डिङवाला मान्छेहरू पनि खाना खुवाउन चोकमा धाइरहेका छन्, बाटामा रोइरहेका छन् भन्दा यो चाहिँ नि नेपालको त्यत्रो अन्न फल्ने भारतको अन्नपूर्ण हिमालकै बेइज्जत हुने भएकोले त्यस्तो चाहिँ सार्वजनिक गतिविधि गर्नु हुँदैन। सक्नेले साँच्चै खुवाउने हो भने आफ्ना बाबाआमा लगेर बाटामा खुवाउनु त सक्छन्। त्यो चाहिँ अर्काका बाबाआमालाई बाटामा चाहिँ माग्ने बनाएर डोनेसन गरेको भनेर प्रधानमन्त्री ओलीले पनि भन्नुभएको छ, त्यो आवश्यक थिएन। ती बाटामा भात खुवाएर चाहिँ नि पशुपतिको घाटमा होटल चलाउने, रत्नपार्कको डोबाटामा होटल चलाउनेहरू साहुहरू मालामाल भए, कसैले मालामालै भए, उनीहरूको मिति पनि पुग्यो, आफै पोल खोलाखोल गर्न थाले, उनीहरूको समीकरणहरू टुट्यो र जनता फेरि अब यो कोरोना हैजाबाट त्यति तर्सिन छोडे।
मालामालै भयो त।
यो केही पनि होइन रहेछ, प्रधानमन्त्री ओलीले भने जस्तै, डोनाल्ड ट्रम्पले भने जस्तै यसबाट मरिने रहेनछ, जति न्यु खोजे पनि यो हाम्रो काल होइन रहेछ भनेर मान्छे गरिखान फेरि फर्केको हुनाले चोकमा चाहिँ त्यस्ता फ्रीका सस्ता भान्सा पकेटमारहरूलाई अथवा यो छाडा कारोबार गर्ने मालदिदीहरूलाई चोकमा भान्सा लगाइराख्न आवश्यक छैन भनेर समाजले बुझे जस्तो, नगरपालिकाले पनि हस्तक्षेप गरे जस्तो देखिन्छ।
ओके दाइ, अब अन्तिममा यसपालि दसैँ तिहार मनाउनको लागि घर पनि जानुभयो होइन, अब पोहोरको जन्ते बाख्रो त सेलाइसक्यो, अब वैशाख पनि गयो, मङ्सिर पनि भर्खरै कटिसक्यो होइन, अब कट्ने अवस्थामा छ। अब खोइ दाइको सुरसार चाहिँ केही पनि भएन, साह्रै जनताहरू चिन्तित हुन थाले नि।
त्यो चाहिँ अब सबैको यो परिवार पनि गठन गर्ने आशीर्वादमै सीमित छ अहिलेसम्म। अब यो कोरोना हैजाको हल्लाले पनि आवागमन बन्द भएको, फ्लाइटहरू डिस्टर्ब भएका कारणले फाइनल डिलहरू पनि हुन बाँकी छन्। यो विभिन्न
यो प्रचण्ड र बाबुराम नजन्मिदिएको भए मेरो चाहिँ घरबार हुन्थ्यो भनेर बोल्नु भएको छ होइन, त्यो प्रचण्ड र बाबुरामले रोक्या हो त दाइको घरबार हुनको लागि?
डाइरेक्ट इन्डाइरेक्ट म पोलिटिकल्ली सेन्सिटिभ मान्छे भएकोले 50-52 सालदेखि नै कुखुरे बैंस कुरकुरे बैंस लाग्ने बेलादेखि नै बिहेभन्दा राजनीतिलाई ध्यान दिने हुँदा 10-15 वर्ष म धकेलेको छु। मेरा मभन्दा जुनियर बहिनीहरूका मेरा भान्जाहरू प्लस टूको परीक्षामा बसेका छन्, एसएलसीको बार नागेका छन्। मेरा पनि हुन्थ्यो होला, तर राजनीतिले छोएको हुनाले मैले अहिलेसम्म बिहाको झमेलामा थाङ्नो भिर्नेतिर म लागिनँ। यदि प्रचण्ड बाबुराम नजन्मेर त्यो तथाकथित जनयुद्ध नभएको भए नेपालको जनसङ्ख्या 3,17,000 हुने थियो। प्रचण्ड बाबुराम नजन्मेका 2 घट्दा 2 कम हुन्थ्यो। फेरि मेरो बेलामा बिहे भएको भए 2 जुम्लिया छोरा जन्मेर त्यो 2 कभर भइहाल्थ्यो। त्यही हिसाबले प्रचण्ड बाबुरामको अनावश्यक हिंसाले चाहिँ नि यस्ता हामी जस्ता प्रतिभाहरूलाई ठुलो डिस्टर्ब गरेको छ, यो भनेको राज्यलाई नै डिस्टर्ब गरेको छ भनेर चाहिँ नि मैले त्यो हिसाबको गणित पेस गरेकै हो।
अब के सुरसार केही होला त दाइ? सद्भावहरू त चारैतर्फबाट आइरहेको छ भनेर पहिला पनि भन्नुभएको थियो, सुरसार अलिकति भएन, त्यो जन्ते बाख्रा चाहिँ सेलाउन लाग्यो कि दाइ?
अनि ढिलै होला राम्रै होला भन्ने आशामा अब चाहिँ भर्सक छिटो त्यस्ता सल्लाह तारतम्य गरेर एउटा राम्रो खालको बाछाबाछीको लोभले राम्रो खालको गाई पाले जस्तै त्यसलाई ठुलै डिल मान्ने, ठुलै चाहिँ के अरे भावुक भएर त्यसमै लाग्ने ध्यान दिने कुरा होइन। कुनै न कुनै एउटा डिल चाहिँ सफल भएर केटाकेटी हुर्किने मेलो चाहिँ सायद अब यो मङ्सिर त बित्छ माघतिर।
अब मान्छेले त के भन्न थाल्यो भने नि, यति बेलासम्म त पहरामा ककडा फोरेर पनि पिपल पलाइसक्थ्यो, दाइले चाहिँ पिपल सार्न सक्नु भएन भन्ने कुरो आयो कि।
व्यक्तिगत व्यवस्थापनमा म असक्षमै हो अहिलेसम्म, तर अब के अरे रेलै छुट्टीको बेलै बितिको भन्नु पर्दैन। खुट्टा हुनेले जुत्ता पाइहाल्छ, उता पनि सिउँदो छ भने सिन्दुर चोखो पाउली। त्यो तारतम्य चाहिँ अब यो माघमा नत्र सम्बत फर्किँदा नफर्किँदै वैशाखसम्ममा सबैको आशीर्वादले त्यो तारतम्य मिल्ला कि भन्ने आशा गरौँ।
हस् दाइ, धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण संवादको लागि।
Thank you, नमस्कार।